के एउटा टेलिफिल्मले साँच्चै पुरै देशलाई रुवाउन सक्छ? जुठेको पछिल्लो एपिसोड हेरेर नेपालमा मात्र होइन, सात समुद्र पारी परदेशमा बस्ने नेपालीहरूको पनि आँखा उभार्नु रहेन। तर के गौरीले गुमाएको बच्चा साँच्चै प्राकृतिक मृत्यु थियो कि यसको पछाडि धर्मेको त्यो विषालु खिरको हात छ? आज हामी सामाजिक सञ्जालमा तहल्का मचाइरहेको यही गम्भीर विषयमा कुरा गर्नेछौँ। नमस्कार साथीहरू, म सुरेश बोहरा। जुठे सिरियलको एपिसोड 256ले यति बेला युट्युबको ट्रेन्डिङमा मात्र होइन, दर्शकको मनमा एउटा ठुलो आक्रोश र सहानुभूति पैदा गरिरहेको छ। यदि तपाईँ पनि गौरीले न्याय पाउनुपर्छ भन्ने चाहनुहुन्छ भने यो भिडियो अन्त्यसम्म हेर्नुहोला। मरिसमान श्रेष्ठ बल्छी ध्रुवे निर्देशित जुठेले अहिले विश्वकप फुटबलको चटारोको मास पनि दर्शकलाई हलचल बनाइदिएको छ। स्रोतका अनुसार यो एपिसोड सार्वजनिक भएको केवल 17 घण्टामै 6 लाखभन्दा बढी दर्शकले हेरिसकेका छन्। ग्रामीण नेपाली समाजको यथार्थ परिस्थिति, पीडा र विश्वासलाई यसपटक बल्छी ध्रुवले निकै अर्ग्यानिक ढङ्गले उतारेका छन्। भिडियोको मुनि हजारौँ भावुक प्रतिक्रियाहरू आइरहेका छन्। धेरै दर्शकहरू भन्छन्, यो केवल अभिनय मात्र होइन, यो त हाम्रो समाजको तितो यथार्थ हो। विशेष गरी सिमरन तामाङ, रेसा र जयन्त भट्ट जस्ता दर्शकहरूले परदेशबाटै रुँदै प्रतिक्रिया दिनुभएको छ। दर्शकहरूको एउटै सोच छ, गौरीले न्याय पाउनै पर्छ र पापी धर्मेलाई सजाय हुनैपर्छ। कमेन्ट बक्समा एउटा ठुलो बहस सुरु भएको छ। केशर ओली र सहारा लिम्बू जस्ता धेरै दर्शकले आकाङ्क्षा गरेका छन् कि धर्मेले गौरीलाई खुवाएको त्यो खिर वा औषधि नै बच्चा खेर जानुको मुख्य कारण हो। के बल्छी ध्रुवेले अर्को भागमा धर्मेको असली अनुहार देखाउलान् त, कि यो सबै एउटा भयानक सपना मात्र हुनेछ? दर्शकहरू अझै पनि आशावादी छन् कि यो भाग एउटा नराम्रो सपना भइदिए हुन्थ्यो भनेर। हामीले मान्नुपर्छ, गौरीको भूमिकामा विद्या कार्कीले जुन अभिनय पस्किनु भएको छ त्यसले जुठेलाई अर्को उचाइमा पुर्याएको छ। जङ्गलमा बच्चा गुमाउँदाको त्यो छटपटी र उनको मानसिक अवस्थालाई उहाँले यति वास्तविक बनाइदिनु भएको छ कि धेरैले यसलाई यो वर्षको उत्कृष्ट अभिनय पनि भनेका छन्। अन्त्यमा तपाईँलाई के लाग्छ, के धर्मेलाई प्रहरीको जिम्मा लगाउनुपर्छ वा गौरीको बच्चा अझै जीवितै छ भन्ने तपाईँलाई लाग्छ? तल कमेन्टमा गौरीले न्याय पाउनुपर्छ भनेर लेख्न नबिर्सिनुहोस्। तपाईँको एउटा कमेन्टले यो बहसलाई तातो बनाउनेछ। नेपाली मनोरञ्जन क्षेत्रका यस्तै गहिरा विश्लेषणका लागि सुरेश बोहरा च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। म अर्को भिडियोमा यसको थप अपडेट लिएर आउने नै छु। तबसम्मको लागि म बिदा चाहन्छु। हस्त, जय देश, जय नेपाल, जय नेपाली सिनेमा। बाई बाई साथीहरू, बाई बाई, टाटा।